नमस्कार दर्शकवृन्द, नियमित आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। आजको बिज टकमा यति बेला कोरोना भाइरसको सङ्क्रमणले मुलुकको अर्थतन्त्रमा निकै ठुलो प्रभाव पार्ने देखिएको छ। त्यसै विश्वव्यापी रूपमा कोरोना भाइरसको प्रकोपले एउटा महामारीको रूप लिइरहेको छ। विश्व स्वास्थ्य सङ्गठनले पनि यति बेला चेतावनी दिइरहेको अवस्था छ। विशेष गरेर पर्यटन क्षेत्र सबभन्दा बढी प्रभावित भएको अवस्था छ भने विश्वमै एउटा आर्थिक मन्दी आउने सङ्केतहरू देखिएको छ। त्यसको असर सिधा नेपालमा पनि पर्ने देखिन्छ, किनभनेदेखि वैदेशिक रोजगारमा गएका नेपालीहरूले पठाउने रेमिटेन्स घट्न सक्ने अवस्था देखिएको छ र बाहिर जाने क्रम रोकिएको छ र आउने क्रम पनि रोकिएको छ। यसको लागि नेपाल सरकारले के कस्तो सावधानी अपनाएको छ एउटा कुरा। त्यसगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले दैनिक अत्यावश्यक वस्तुहरूमा कालोबजारी भएमा, कृत्रिम अभाव भएमा तत्काल कारवाही गर्ने, सेना प्रहरी र सुरक्षाकर्मी लगाएर पनि दैनिक आपूर्तिलाई सहज गर्ने भन्ने कुरा बताउनु भएको छ। त्यसबाट पनि के सेना प्रहरी लगाएर आपूर्ति प्रणाली चाहिँ कायम रहन सक्छ भन्ने पनि प्रश्नहरू उठिरहेको छ। र विशेष गरेर यो आपूर्ति प्रणाली कसरी अगाडि बढ्न सक्छ र बजारमा के कस्तो अवस्था छ भन्ने विषयमा आज हामीसँग नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल अहिले स्टुडियो हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यति बेला कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दा नेपाल चेम्बर अफ कमर्सले पनि आफ्ना उद्योगी व्यवसायहरूसँग सरसल्लाह छलफल गरिसकेको छ, हैन?
हजुर
यहाँहरूसँग धेरै एसोसिएट क्षेत्रका उद्योगी व्यवसायहरू आबद्ध हुनुहुन्छ, हैन?
हजुर।
वस्तु सेवा उद्योगको र यहाँहरू मन्त्रालयमा पनि छलफल भइरहेको छ। भनेपछि यति बेला कोरोना भाइरसको सङ्क्रमणको विरुद्धमा लड्नलाई निजी क्षेत्रको कस्तो खालको सहकार्य हुन सक्ला, हैन? नेपाल सरकारले पनि सहयोग र सहकार्य खोजिरहेको छ, सद्भाव खोजिरहेको छ सबै क्षेत्रबाट। यहाँहरूको कस्तो खालको पहल भइरहेको छ?
यो अब यो चाहिँ यो जुन यो भनौँ न यो महामारी, यो चाहिँ कोरोनाको सङ्क्रमण यो विश्वभरि नै फैलिएर गएको छ होइन। अब यो सुरुमा चिनको चाहिँ तपाईँको वुहानमा गएको डिसेम्बर 31, 2019 भन्दाखेरि त्यो दिन त्यहाँ चाहिँ एउटा वुहानको एउटा चाहिँ सीफुड पसलमा चाहिँ सीफुड किन्न गएको व्यक्तिबाट सङ्क्रमण फैलिएको र उहाँको चाहिँ जनवरी 9 को तारिकमा मृत्यु भएको भन्ने कुरा त्यहाँबाट सुरु भएको। यो झन्डै झन्डै अहिले तपाईँको 3 महिना चाहन्छु, झन्डै 4 महिनाभित्र, 3 महिना 12 दिनको भित्र यो चाहिँ कोरोना चाहिँ विश्वव्यापी फैलिएर झन्डै 182वटा मुलुकमा पुगिसकेको छ। र चाहिँ यो निकै कहाली लाग्दो र चाहिँ विश्वलाई नै एउटा थ्रेटको रूपमा यो रोग भएर आएको छ। र यसलाई पक्कै पनि हामी नेपाल मात्र होइन, विश्व नै एउटा एक भएर यसलाई कसरी निम्त्याउने त यो रोगलाई भनेर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र यो क्षेत्रमा अहिले आएर चाहिँ भनौँ न तपाईँको जुन किसिमको यो कोरोनाले चाहिँ मृत्यु हुनेको दर पनि तपाईँको अहिले इटालीको हेर्नु, इटालीले त चिनलाई पनि फड्को मारिसक्यो। चिनभन्दा 3400 चान्चुन चिनको थियो भने उसको उहाँहरूको 3500 पुगिसकेको छ। भन्दाखेरि यो कोरोनाको सङ्क्रमितको लागि यदि समयमै हामीले विश्व एक भएर केही सामना गर्न सकेनौँ भनेदेखि यसले महामारीको रूपमा लिन सक्छ। र चाहिँ यो अहिले आएर चाहिँ तपाईँको जस्तै हार्ट एट्याक हुने भए, अनि अर्को आएर तपाईँको चाहिँ ब्रेन ह्यामरेजको कुरा भयो, त्यसमा मृत्युदर चाहिँ तपाईँको 8-9% छ भने अहिले त्यो रोग लागेकोहरूलाई त्यति चान्स हुन्छ भने यसमा झन्डै झन्डै 10% रेन्जमा तपाईँको चाहिँ यो रोगबाट मृत्यु भएको छ। अहिले चिनको चाहिँ 2-3% थियो भनेदेखि अहिले युरोपमा गएर विशेष गरी इटालीमा व्यापक रूपमा मृत्युदर बढेको छ। र यसलाई हामीले एउटा जसरी भए पनि एउटा चाहिँ छिटोभन्दा छिटो यसलाई निराकरण गर्नुपर्छ। र चाहिँ
जस्तो मैले यहाँनिर एउटा यहाँलाई भने हो, अहिले यो एउटा महामारीको रूपमा फैलिएको छ, हैन?
हजुर
यो भनौँ मानव सभ्यताको एउटा चाहिँ विरुद्ध नै देखिन्छ। यति भनिरहँदाखेरि अब दैनिक अत्यावश्यक वस्तुहरू अहिले सङ्कटको बेला पनि छ नि, हैन?
हजुर
यस्तो बेलामा अत्यावश्यक वस्तुहरू औषधि, मेडिकलका सामग्रीहरू, हैन, जस्तो सेनिटाइजर, मास्क लगायतका औषधिहरू, अत्यावश्यक औषधिहरू चाहिँ पाइएको छैन भन्ने गुनासो छ। अहिले पनि हामी देखिरहेका छौँ औषधि पसलमा लाइन लागेको देखिन्छ, होइन? साझाको औषधि पसलमा होस्, अन्य क्षेत्रको पसलमा होस्, यसरी हाम्रो औद्योगिक व्यवसायहरूको पनि सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने बेला पनि छ, होइन त?
पक्कै पनि यो बेलामा, यस्तो महामारीको बेलामा हामीले एउटा चाहिँ निजी क्षेत्र, जनता, सरकार सबै एक भएर हातमालो गरेर यसलाई चाहिँ सहयोग गर्नुपर्छ र यसबाट चाहिँ हामी छिटोभन्दा छिटो चाहिँ बाहिर निस्किनुपर्छ। यो रोगको चाहिँ घेराबन्दीमा बस्नु भएन र चाहिँ आपसी सबैले एउटा सहयोग र सद्भावको धारणा राख्नुपर्छ र चाहिँ यस्तो बेलामा कसैले पनि तपाईँको त्यो औषधि भए खानेकुरामा यसरी चाहिँ मुनाफाको रूपमा काम गर्छ भने त्यस्ता मान्छेलाई चाहिँ यो धमिलोमा माछा मार्ने भन्छ नि, त्यस्तो प्रकृतिको काम गर्दछ भने त्यस्तालाई सशक्त रूपमा कारवाही गर्नुपर्छ भन्ने नेपाल चेम्बर अफ कमर्स र मेरो व्यक्तिगत पनि यो धारणा हो। र चाहिँ अहिले आएर जुन किसिमको यो बजारमा यो छैन त्यो छैन भन्ने कुरा जुन हल्ला आइरहेछ, विशेष गरी म मिडियाका साथीहरूलाई पनि विनम्र के अनुरोध गर्न चाहन्छु भनेदेखि यहाँहरूले पनि सत्य तथ्यको आधारमा न्युजहरू लेखिदिने होइन। र चाहिँ अहिले यो गएको हप्ता मात्र हामीले चेम्बरमा एउटा हरेक क्षेत्रको तह तबकाको चाहिँ खुद्रादेखि होलसेलर, उत्पादक, यो खानेकुरा, औषधि, ग्यास सबैलाई एउटा हामीले एउटा अन्तर्क्रिया राखेका थियौँ चेम्बरमा। त्यसमा हामीले डाटा लिँदाखेरि हाम्रो मुलुकमा चाहिँ मोटामोटी 5 देखि 6 महिनाको लागि पुग्ने खाद्यान्न हामीसँग चाहिँ होलसेल र मिलवालासँग गरेर छ। र त्यस्तै औषधि तपाईँको मोटामोटी 7-8 महिनालाई पुग्ने औषधिहरू हामीसँग छ। र त्यसको साथै तपाईँको चाहिँ औषधिको चाहिँ जुन कच्चा पदार्थ चाहिनेहरू पनि त्यसको एलसी आयातको प्रोसेसहरू पनि भइरहेछ भन्दाखेरि त्यस्तो किसिमको हाहाकार र चाहिँ सर्टेज होइन। यदि कसैले कृत्रिम अभाव खडा गर्छ भने त्यस्तोलाई चाहिँ हामीले सशक्त रूपमा कारवाही गर्नुपर्छ मेरो भन्ने मेरो भनाइ हो। र चाहिँ खाद्यान्नको हकमा पनि म के भन्छु भन्दाखेरि हामीसँग चाहिँ 5-6 महिनाको स्टक छ हेर्नुहोस्, अब चाहिँ 2-3 महिनामा त धान पनि पाकिहाल्छ होइन भन्दाखेरि खाद्यान्नको पनि त्यति समस्या हुँदैन छैन।
त्यति हाहाकार हुनुपर्ने अवस्था छैन।
यो कृत्रिम अभाव जसले चाहिँ हवा गरेर केही धमिलोमा माछा मार्न खोज्छ भने त्यसलाई सरकार, हामी जस्तो सङ्घ संस्था एक भएर त्यस्तोलाई चाहिँ कान समातेर कारवाही गर्नुपर्छ भन्ने म पक्षमा छु।
जस्तो केही दिन अगाडि मात्रै पनि उद्योग वाणिज्य आपूर्ति मन्त्रीले एलपिजी ग्यासको हाहाकार भइसकेपछि बजारमा चाहिँ सेना प्रहरी प्रयोग गरेर पनि अत्यावश्यक वस्तुहरूको आपूर्ति गर्छ सरकारले भनेर विश्वास दिलाउनु भएको थियो।
हजुर,
त्यसको केही दिन पछाडि पत्रकार सम्मेलन भयो, होइन? एकजना विभागीय मन्त्रीले यसरी भने सुरक्षाकर्मी लगाएर पनि आपूर्ति गर्नुपर्ने भन्ने अवस्था किन आयो त?
यो पक्कै पनि मन्त्रीज्यूले जुन भनेको देशको आवश्यकतालाई हेरेर भन्नुभएको होला, तर पुलिस सेना मात्र परिचालन भएर मात्र पुग्दैन कि हामी आफै जनता पनि तपाईँको भोलिन्टरली यसमा सहयोग गर्छु भन्ने भावना हुनुपर्यो। र चाहिँ हाम्रो घरमा पनि एउटा सिलिन्डर छ भने अर्को दुईवटा ल्याएर चाहिँ थन्काउने त्यस्तो प्रवृत्ति चाहिँ हुनु भएन। सिलिन्डर अलिकति के फरक पर्छ, डाटै आइरहेछ तपाईँहरूकै मिडिया मार्फत, पहिलाको भन्दा चाहिने भन्दा त्यसको डेढी आयात गरेको छ भने तै पनि सर्टेज। फेरि अहिले पोहोर परारको 2-3 वर्ष अगाडि हेर्ने हो भने तपाईँको बिजुलीको सर्टेज छ भनौँ न, लोड सेडिङ हुनसक्छ भने अहिले त के भने बिजुली पनि छ नि हामीसँग, त्यति डराउनु पर्ने अवस्थै छैन।
होइन, बजारमा भनिरहेको छ कि 1 करोड 23 लाख सिलिन्डर सिस्टममा छ भनिरहेको अवस्था छ, होइन?
छ र पक्कै पनि छ, पुग्छ पनि।
व्यवसायले भनेको अवस्था छ।
यसमा कुनै मान्छेले अलिकति
तर अब ग्यासमा चाहिँ एकदम लाइन बढेको देखियो। यहाँहरूले एलपी ग्यास उद्योग सङ्घसँग पनि बस्नु भएको छैन, के छ?
बस्यौँ, हामी बस्यौँ, त्यो किसिमको छैन। र हामीले के पनि ग्यासको उद्योगवालाले के पनि भन्नुभएको छ भने उहाँले नयाँ सिलिन्डर चाहिँ कसैलाई पनि नदिने, पुरानो आउँछ भने भरेर दिने, नयाँ नयाँ सिलिन्डर गयो भने धेरै ग्यास चाहियो नि। र त्यो किसिमको ग्यास जस्तो कुरा अहिले त्यस्तो कुनै समस्या छैन। हेर्नुहोस्, म स्पष्ट रूपमा भन्न चाहन्छु भनेदेखि हजुर
जस्तो बढी मात्रामा व्यवसायहरूले उद्योगीहरूले चाहिँ के आइरहेको छ भने पार्टी प्यालेसमा, होटलमा, रेस्टुरेन्टहरूमा, होइन, होस्टेलमा अथवा सेना प्रहरी कसलाई दियो बढी बढी चाहिँ त्यहाँ गयो भनेपछि गृहस्थीको घरमा चाहिँ घरायसी जीवनमा चाहिँ गएन भन्ने छ।
होइन, अब तपाईँको पार्टी प्यालेसमा अब भोजै हुन सक्दैन, उसले लगेर के गर्ने होइन। अब होस्टेलहरू सारा स्कुलहरूदेखि सबै बन्द भइसकेको छ भनेदेखि यो अलिकति कस्तो छ भने एक किसिमको एउटा महामारीको अवस्थामा मान्छेको चाहिँ अलिकति तछार मछार, अलिकति स्टक राखौँ भन्ने धारणा चाहिँ हुँदो रहेछ। तर अनावश्यक रूपमा बजारमा छ भनेदेखि किन चाहियो त्यो स्टक, म त्यो भन्छु कि होइन। खानेकुरा चाहिँ ल अब एक महिनाको ठाउँमा ल अर्को चाहिँ 10-15 दिन चाहिँ थपौँ भनेर चाहिँ एउटा गर्नु त्यो स्वाभाविक होला। तर ग्यास जस्तो कुरा बिजुली प्रशस्त छ हामीलाई, त्यसमा डराउनु पर्ने कुरै छैन भन्दाखेरि हामी अत्तालिनु पर्ने अवस्था छैन। र चाहिँ यस्तो अवस्थामा सरकार मात्र होइन, हामी चाहिँ व्यापारी, सरकार र चाहिँ जनता तिनै पक्ष मिलेर चाहिँ मुलुकलाई सहयोग गर्नुपर्छ र चाहिँ हातेमालो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो के गुनासो छ भने अझै पनि होइन, आज भोलि पनि एउटा गुनासो आइरहेको छ कि जस्तो भनौँ न चाबेल, दिल्ली बजार, कलङ्की, पुतली सडकै होला अथवा कोटेश्वर होइन, यही छेउछाउको बजारबाट नै चाहिँ उपभोक्ताहरू गुनासो आइरहेको छ। हामीले नाम लेखाएको 4-5 दिन भइसक्यो, गयो छैन, भोलि आउनुहोस् भन्छ। त्यो गुनासो धेरै चाहिँ हाम्रा श्रोताहरूले पनि, हाम्रा दर्शक महानुभावहरूले पनि हामीलाई चाहिँ उहाँहरूले फोन गर्नुहुन्छ, गुनासो गर्नुहुन्छ, हामीले पाएनौँ, खोइ ग्यास कहाँ पाइन्छ।
हजुर, मलाई जहाँसम्म
उता भन्दाखेरि आपूर्ति मन्त्रालयमा अथवा वाणिज्य विभाग भने हामीलाई फोन गरेर लाउनुहोस् भनेर महानिर्देशकले भन्नुहुन्छ।
अब कतिपय कुरामा म उत्पादन क्षेत्रमा छु भने म उपभोगमा चाहिँ एउटा छ भने 20औँवटा उपभोग गर्छु। मलाई चाहिँ मेरो क्षेत्रमा, मेरो टोलमा, तपाईँले भनेको टोलतिरै मेरो घर पर्छ, त्यहाँ चाहिँ त्यस्तो कुनै मैले स्क्यारसिटी चाहिँ सुनेको छैन। र चाहिँ कतिपय मान्छे नाफाखोरी मान्छेको भने नि नेचर हुन्छ, अहिले आएको छैन भोलि आउँछ भोलि आउँछ भनेर चाहिँ लौ न 10-20 रुपियाँ बेसी पाउँछ कि 100-200 पाउँछ कि भन्ने एउटा प्रलोभन हुन सक्ला। त्यस्तो पाइयो भनेदेखि होइन होइन, एकदम वितरण प्रणाली स्मुथ छ।
डिपोवालाहरूले पनि ग्यास आएको छैन भनेको अवस्था छ।
हामीले ग्यास सङ्घ, उद्योग सङ्घ, थोक विक्रेता सबैले राखेर हामीले
च्याम्बरले फेरि आफ्नो सदस्यहरूसँग बसेर कुराकानी गर्ने हो कि यो गुनासो चाहिँ यो स्टुडियोमा नै आइरहेको छ, हामीले पाएनौँ, छैन, पाइँदैन।
होइन, यस्तो छ कि हामीले पऱ्यो भने फेरि बस्छौँ पनि, अहिले होल्ड गरेर बस्ने अलिकति चाहिँ समय पनि होइन। यसैको लागि गत हप्ता हामीले राखेर स्मुथ रूपमा चाहिँ यसरी परिचालन गर्दा हाम्रो चेम्बरको तल तल तहकासम्म खुद्रा तपाईँको विभिन्न छ नि होलसेलर सबैलाई चाहिँ राखेर हामीले कार्यक्रम गऱ्यौँ। र चाहिँ एकाधजना चाहिँ मैले अघि नै पनि भने धमिलोमा माछा मार्ने प्रवृत्तिको होला, त्यो चाहिँ 99% व्यवसाय चाहिँ राम्रै गर्छु र चाहिँ यो बेलामा सहयोगै गर्छु भन्ने हामीसँग आबद्ध व्यवसायहरू चाहिँ त्यस्ता छन्।
उपाध्यक्षज्यूलाई म एउटा कुरा भने, जस्तो यहाँहरूले अनुगमन गर्नुभएको छ स्वयं होइन, छाता संस्थाहरूले पनि, जस्तो यहाँहरूले नै डिपोवालाहरू, सबै डिपोहरू, खुद्रा पसलहरू भयो, विक्रेताहरू कहाँ गएर सरकारी प्रतिनिधि पनि जाने, नागरिक समाज प्रतिनिधि बस्ने, राजनीतिक दलका प्रतिनिधि बस्ने, मिडिया बस्ने, त्यसै अनुगमन गर्ने हो कि अझै पनि यो गुनासो चाहिँ छ?
यसो अब हामीले चाहिँ एउटा व्यापार सहजीकरण गर्ने हो र कुनै किसिमको त्यहाँ समस्या छ भने हाम्रो चेम्बरमा पनि एउटा टेलिफोनको हेल्प डेस्क फोन राखेका छौँ। त्यो नम्बर हो 4230947 947 होइन, त्यो चेम्बरको।
4230, यो नम्बर च्याम्बरको 4230 947।
त्यसमा पनि त्यस्तो किसिमको कहीँ समस्या छ भने हामीले त्यस्तो लुकाएको, त्यस्तो दुःख दिएको हाम्रो उपभोक्तालाई, हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई दुःख दिएको छ भने खबर गऱ्यो भने तत्कालै हामीले चाहिँ हामी कारवाही गर्ने निकाय त होइन कि तत्काल चाहिँ सरकार मार्फत त्यही ठाउँमा उहाँहरूलाई चाहिँ तुरन्त कान समातेर कारवाही गराउने काम नेपाल चेम्बरले गर्छ।
कहीँ कसैले सामान लुकाएको छ? म यो प्रसङ्ग पनि जोड्न चाहेँ, यहाँले उठाउनु भएको प्रसङ्ग पनि। केही दिन अघि मात्रै उपभोक्ता अधिकार दिवसको दिन वाणिज्य विभाग अगाडि प्राङ्गणमा एउटा कार्यक्रम भएको थियो। पूर्व सचिव कृष्णहरि बास्कोटाले भन्नुभयो त्यहाँ, होइन, खुला रूपमा भन्नुभयो उहाँले, वाणिज्य विभागको यदि हिम्मत छ, ताकत छ भने, नागरिकको विश्वास कमाउने हो भने, उहाँले भनेको शब्दैमा भन्दछु, उहाँले भन्नुभयो उद्योग वाणिज्य महासङ्घको अध्यक्ष, उद्योग परिसङ्घको अध्यक्ष, चेम्बर अफ कमर्सको अध्यक्षको अथवा छात्र संस्थाको नेतृत्वकर्ताहरूमा गएर निगरानी गर्नुहोस्, छापा मार्नुहोस् भन्नुभएको छ उहाँले।
स्वागत छ, हामीलाई कुनै आपत्ति छैन। हामीले त केही पनि त्यो भने मतलब उहाँले कसरी भनेको, जहिले हामी उद्योग वाणिज्य सङ्घ होस्, नेपाल चेम्बर होस्, अन्य सङ्घ अध्यक्ष होस्, आखिर हामी त जनतै हो नि। हामीले पनि केही गलत गरेका छौँ भनेदेखि त हामीमाथि पनि कारवाही हुनुपर्छ। त्यो उहाँहरूले चाहिँ भन्नेमा गर्ने मात्र होइन, एनी टाइम गलतको कामको लागि यो देशको नागरिकको हैसियतले हामी जे पनि जुन तहमा पुगे पनि कानुनको दायरामा बस्नैपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि त्यो खालको पारदर्शितामा हाम्रै क्षेत्रले कायम गरेको छ होइन, यो यहाँले एउटा विश्वास पनि दिलाउनु भयो।
हुनै पर्यो नि त्यो, पक्का पक्का। यसमा तपाईँले यसमा ढुक्क हुनुहोस् कि हाम्रो सङ्घ संस्थाका
बास्कोटा सरले भन्नुभएको कुरा चाहिँ यसो होला कि वाणिज्य विभागले नागरिकको विश्वास कमाओस्, साना ठुला कसैले नभनोस्, सबै खालको सबै तहमा ठुल्ठुला स्टोरहरू गर्ने, मौजदात राख्नेहरूकामा पुगेर चाहिँ अनुगमन गरिदियोस्, अनुगमन गर्न सकोस् होइन, दबाबमा नबसोस्, राजनीतिक दबाब हुनसक्छ, माथिबाट आउने दबाब हुनसक्छ नि त।
आउनुहोस् न, हामी कहाँ स्वागत छ, के छ समस्यै छैन, एनी टाइम स्वागत छ। अनुगमन र सुरुवात चाहिँ अध्यक्ष वरिष्ठ उपाध्यक्षदेखि सुरु गरेर गर्नुहोस्, के फरक पर्यो त्यो। तर कुरा गर्दाखेरि चाहिँ कुनै पनि एउटा माथिल्लो तह तब्काका हाकिमहरू भनौँ न, कृष्णहरि बास्कोटा त हामी उहाँ डिजी हुँदाखेरि देखि चिनेको मान्छे हो, तर हामी राम्रै रूपमा हेर्छौँ उहाँले कसरी त्यो भन्नुभयो तल्लो स्तरको कुरा, त्यो मैले बुझ्न सकिनँ।
सार्वजनिक रूपमा बोल्नु भएको छ, यहाँ मिडियामा पनि आएको छ, यहाँले पनि हेर्नुभयो होला।
त्यही त, तर त्यही त हेरेँ कि त्यो कुन रूपमा, तर विषय सङ्गत मिलाएर भन्नु पर्यो कि त्यस्तो पनि हिम्मत गर भन्ने कुरा होइन कि त्यहाँदेखि सुरुवात गरौँ भनेर सरल भाषाले भनेर अलिकति ठुलो स्वर गरेर भन्ने नै फरक हुन्छ नि, होइन र?
यदि जनताको विश्वास दिलाउन सक्नुपर्छ एउटा चाहिँ सार्वजनिक संस्थाहरूले, निजी क्षेत्रका संस्थाहरूले भन्नुभएको छ होइन।
पक्कै पक्कै पनि जनताको।
त्यो प्रसङ्गमा पनि हामी जाँदैछौँ। अब यति धेरै कुरा हामीले किन गर्न खोजिरहेछौँ भने आखिरी जनतालाई आपूर्ति सहज होस्, सबै नागरिकको घर घरमा अत्यावश्यक वस्तु पुगोस् होइन, राज्य पनि जिम्मेवार बनोस् र निजी क्षेत्र पनि जिम्मेवार बनोस् भन्नको लागि त हो नि होइन।
हजुर हजुर, हो, पक्कै पनि ठिक छ,
होइन, उहाँले आलोचना गरे पनि, टिका टिप्पणी गरे पनि आखिरी दबाब नै हो एक किसिमले। हामी यसरी बुझ
ठिक छ, राम्रो हो, राम्रोलाई राम्रै लिने, तर नराम्रो नियत गरेर चाहिँ कसैले कसैलाई आक्षेप लगाउने काम चाहिँ गर्नु भएन भन्न खोजेको मैले।
मतलब त्यो भनेको उहाँले भनेको सार्वजनिक संस्थाहरूमा बसिसकेपछि नागरिकप्रति चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने आशय उहाँको होला सायद।
सार्वजनिक क्षेत्रमा बस्ने हामी पनि, सरकारमा बस्ने हाकिमहरू पनि सबै चाहिँ अनुशासनमा बस्नु पर्दछ।
ठिक छ। अब अर्को जस्तो अब यहाँ लामो समयदेखि उद्योग वाणिज्यिक क्षेत्रमा हुनुहुन्छ, कोरोना भाइरसले गर्दा चाहिँ यहाँ चाहिँ भनौँ कोरोनाले जुन खालको सङ्क्रमण ल्याएको छ, सबभन्दा बढी पर्यटन क्षेत्र बढी प्रभावित भएको, होटल रेस्टुरेन्ट होइन अथवा पर्यटक उद्योगहरू बढी प्रभावित भएको देखिन्छ। यसको विश्लेषण कसरी गर्नुभएको छ?
अब हेर्नुहोस्, अब पर्यटन क्षेत्रमा विशेष गरी अहिले भनौँ न, अब यो हालसालै यो हायनको पनि हामीले चाहिँ एउटा अन्तर्क्रियामा उहाँहरूसँग पनि डाटा लियौँ। अहिले उहाँहरूको चाहिँ अकुपेन्सी झन्डै 10-12% झरिसकेको छ, बुकिङहरू धमाधम क्यान्सल भइरहेछ होइन। भन्दाखेरि त्यत्रो चाहिँ कुनै पनि होटल व्यवसाय चाहिँ उसलाई चाहिँ ब्रेक इभेनमा आउनलाई तलब खुवाउनु पर्यो, तिर्नु पर्यो, बिजुली सारा हुन्छ नि, त्यो गर्नलाई 40% चाहिँ तपाईँको कारोबार हुनुपर्छ अकुपेन्सी भन्दाखेरि त्यो पनि त्यसरी झरिरहेछ। यतातिर गयो तपाईँको एभिएसन लाइनमा गयो भने अलमोस्ट तपाईँको नागरिक उड्डयन क्षेत्रतिर जाँदाखेरि त्यो चाहिँ अब इन्टरनेसनल फ्लाइटहरू सबै धमाधम बन्द भइसकेको छ होइन।
नागरिक उड्डयन क्षेत्र,
अब नगण्य रूपमा एक आधवटा मुलुकमा मात्र बाँकी छ, त्यो पनि भोलि पर्सि हुँदाखेरि त्यो पनि टोटल्ली सटडाउन हुने अवस्था छ।
अब होटलहरूलाई क्वारेन्टाइनको लागि चाहिँ एउटा प्रयोग गर्ने ठाउँ बनाउन सकिन्छ कि भन्ने पनि कुराहरू उठिरहेको छ, बहस भइरहेको छ।
र ठिक छ, मैले यो अहिले तपाईँले के भन्नु खोजेँ भने एउटा त्यो भयो र अर्को चाहिँ अब हेलिकप्टरहरू भए सबै ग्राउन्डेड भइरहेछ होइन। र चाहिँ जसको लागि एउटा म यो के थप्न चाहेँ भनेदेखि यस्तो अवस्थामा सरकारले एउटा विशेष किसिमको प्याकेज ल्याएर यो पर्यटन व्यवसाय तत्कालै मर्का परेको छ र तत्कालै सम्बोधन हुनु पर्यो। 3 महिनासम्म भयो भने यो गर्ने, 6 महिना भयो भने यो गर्ने, 9 महिना पुग्यो भने यो एउटा चाहिँ सरकारले त हाम्रो गार्जियन हो नि सरकार हुने त, यसरी हामी जाउँ अगाडि बढ्न सक्छ भन्ने कुरा चाहिँ प्याकेज चाहियो। र चाहिँ हुन त अर्थमन्त्रीज्यूले हामी चाहिँ अर्थ, पर्यटन र उद्योग वाणिज्य आपूर्ति मन्त्रालय बसेर छलफल गर्दैछौँ भन्ने कुरा पनि आएछ र चाहिँ यो सकारात्मक छ र चाहिँ यो चाहिँ हुनु पर्यो। र चाहिँ विशेष गरी यो पर्यटन क्षेत्रमा यो ब्याज दरमा पनि तपाईँको चाहिँ सहुलियत हुनुपर्छ। रिपेमेन्ट र रिसेड्युल गर्दा पनि त्यो तिर्ने र चाहिँ ब्याजको र चाहिँ किस्ताको ब्याज दर नै अहिले यो त क्राइसिस टाइममा चाहिँ केही नभए पनि चाहिँ 3-4% ब्याजमा सहुलियत दिएर यो पनि गऱ्यौँ भन्ने त सरकारले केही गर्यो, व्यवसायको लागि जनताको लागि केही गर्यो भन्ने कुरा त देखिन्छ नि। त्यो चाहिँ छिटो छरितो हुनुपर्छ र चाहिँ यहाँ गर्छु गर्ला पनि गरेको पनि छ कतिपय कुराहरू, ढिला नहोस् भन्ने मेरो धारणा हो।
हो, जस्तो पर्यटन क्षेत्रमा लगानी गरेका लगानीकर्ताहरू, उद्योग व्यवसायहरू जोखिममा परेको अवस्था देखिन्छ होइन, कि यसले यो भनौँ न यसले दीर्घकालीन रूपमा असर गर्ने देखिएको छ होइन।
पक्कै पनि।
एउटा भ्रमण वर्षको चाहिँ एउटा घोषणा गरेर अगाडि बढेको मुलुक आज चाहिँ भने सबै कुरा स्थगित गरेको अवस्था छ।
हजुर
यसले गर्दा तपाईँहरूले अझ भनौँ न ब्याङ्क वित्तीय संस्थाको ब्याजदर घटाउनु पर्ने होइन, ब्याङ्क वित्तीय संस्थाले सहुलियतपूर्ण कर्जा दिनुपर्ने अथवा के हो, यसको लागि राष्ट्र ब्याङ्कलाई भन्नुपर्ने हो कि अर्थ मन्त्रालयले
हजुर हजुर। मेरो भनाइ के भने अहिलेको यस्तो अवस्थामा, महामारीको अवस्थामा गुज्रिनै छ, यसमा 3 महिने, 6 महिने, 9 महिने एउटा प्याकेज चाहिँ ल्याउनु पर्यो सरकारले होइन।
प्याकेज चाहियो?
र चाहिँ ब्याज तिर्ने भयो, किस्ता तिर्ने भयो, 3-3 महिनामा तिर्नुपर्छ कि तपाईँको अब चैत्र यो मसानमा तिर्नुपर्छ, अनि वैशाख जेठ असार 3-3 महिनामा तिर्नु। त्यसको लागि 3 महिने, 6 महिने, 9 महिने, 3 महिनामा सल्लियो भने सिद्धिहाल्यो होइन, नभए 6 महिना भए यो 9 महिना एउटा चाहिँ सरकारले एउटा विशेष प्याकेज घोषणा गरिदिने, त्यसमा ब्याज दरमा पनि सहुलियत ब्याज दिनु पर्यो भन्न खोजेको कि अहिले चाहिँ ब्याज दर चाहिँ तपाईँको 11-12% छ नि, त्यसलाई पनि 5-6% झार्नु पर्यो। यस्तो दुःखको बेलामा छनै छैन त कहाँबाट तिर्ने होइन? सर्ट टर्मको लागि यस्तो प्याकेज चाहिँ एक वर्ष चाहिँ सरकारले गर्यो भने 2-4 अरब जाला। राष्ट्रको लागि चाहिँ एउटा व्यवसाय जनताले चाहिँ सरकारले मेरो देशमा पर्दाखेरि दुःख पर्दाखेरि मलाई पर्दाखेरि गर्दो रहेछ हेर्दो रहेछ भन्ने कुराहरू यो चाहिँ उधारोमा भन्ने नगदमै छिटो छिटो डिक्लेयर गरे राम्रो हुन्छ भन्ने मेरो भनाइ हो।
अझै भनेपछि पर्यटन क्षेत्र निकै ठुलो असर पर्दैछ होइन?
एकदमै नराम्रो असरमा छ होटेलहरू टोटल्ली तपाईँको चाहिँ।
नागरिक उड्डयन भयो, निजी एयरलाइन्सहरू भयो होइन, हेलिकप्टरको क्षेत्रहरू भयो होइन, यातायातको क्षेत्रहरू भयो।
हजुर हजुर हजुर, यातायात पनि त्यति सबतिर भइरहेको छ तपाईँको। अब यातायात त अब हेर्दै जानुहोस्, अब तपाईँको 5-7 दिनपछि यस्तै भयो भने यातायात पनि ठप्पै हुन्छ।
जस्तो तपाईँहरूसँग एसोसिएट संस्थाहरू पनि धेरै छ होइन, च्याम्बरसँग तपाईँहरू छलफलमा पनि हुनुहुन्छ, केही यसले पार्ने असरहरू तपाईँहरूले भोगिरहेको छलफल गरेको कुराहरू छन् भन्नुहोस् न। पर्यटनमालाई थलै पार्ने छ भन्नुभयो, यातायात भयो, नागरिक उड्डयनहरू भयो, अब यस्तो अवस्थामा यसलाई भनौँ न रिकभर गर्नुपर्ने अवस्था हुनसक्छ, सुधार गर्नुपर्ने अवस्था हुनसक्छ, अथवा रुग्ण उद्यम हुन जान सक्छ यिनीहरू भोलि गएर होइन। अब विदेश जाने नेपालीहरू रोकिएको अवस्था छ, उताबाट आउने यता रोकिएको अवस्था छ, रेमिटेन्स घट्ने अवस्था छ, भनेपछि यस्तो अवस्था हुँदाखेरि यहाँहरूको मूल्याङ्कन के छ त अबको दिनमा?
अब यो अवस्थामा हेर्नुहोस्, पक्कै पनि यो पर्यटनमा त अहिले हालसालै अलि तत्कालै देखेको कुरा भयो। बिस्तारै यो चाहिँ अलि अन्य उत्पादन उद्योगमा पनि यसको चाहिँ इम्प्याक्ट पर्छ, किनभने सबै कच्चा पदार्थ त हाम्रो छैन नि, हामीले पनि आयात गर्नुपर्छ होइन। उद्योगमा पनि यसको इम्प्याक्ट पर्छ। ठुल्ठुला जलविद्युत परियोजना भयो, आज चाहिँ चाइनिज टेक्निसियनहरू नआएर कतिपय चाहिँ त्यसमा पनि चाहिने भोलि आएर चाहिँ कच्चा पदार्थको अभावले त्यहाँ चाहिने डन्डी अन्य सामानहरू या त्यो सर्टेज हुनसक्छ। त्यो बिस्तारै सबै क्षेत्रमा चाहिँ इम्प्याक्ट यसको पर्छ होइन। र चाहिँ हामीले चाहिँ एउटा गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो एउटा चाहिँ एउटा ठुलो चुनौती हो र चाहिँ यो चुनौतीलाई पनि अहिले हामीले अवसरको रूपमा परिणत गरी, म त के भन्छु भने विशेष गरी ल ठिक छ यो विद्युत नभए पनि अँध्यारोमा बसौँला होइन, लुगा फाटो चाहिँ एउटै लुगा चाहिँ 2 वर्ष लगाए पनि के भयो र, लगाउला धुउँला लाउँला, त्यसमा समस्या भएन, तर खाली पेट त बस्न सक्दैन होइन। केही रोग छ भने औषधि बिना त बाँच्न सकिँदैन भन्दाखेरि खानेकुरा र चाहिँ यो औषधिजन्य कुराहरू चाहिँ हाम्रो देश चाहिँ आत्मनिर्भर हुनुपर्छ र बन्नुपर्छ। यही चुनौतीलाई अवसरको रूपमा हामीले परिवर्तन गरेर जुन अहिले चाहिँ हाम्रो विदेशमा युवाहरू जान सकिरहनु भएको छैन, उहाँहरूलाई पनि यो क्षेत्रतिर ट्रेनिङ दिएर चाहिँ कृषि उत्पादन बढाउने र चाहिँ औषधि उत्पादन पनि हामी यत्रो जडीबुटीहरू छ यसलाई चाहिँ प्रोसेसिङ उत्पादन गर्ने त्यतातिर लाग्यो भनेदेखि भविष्यको लागि कमसेकम खाने र औषधि मात्रै निर्भर बढ्छौँ, यो चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँले जुन भन्नुभयो राम्रो कुरा गर्नुभयो, जस्तो कि नाकाबन्दीको समयमा भूकम्पको बेलामा पनि यो कुरा उठेकै हो होइन, त्रिपाल समेत नहुँदाखेरि होइन त्रिपाल लिन पनि सांसदहरू लाइन लानुपर्ने अवस्था थियो।
हजुर हजुर हजुर।
हाम्रो देशमा के उद्यमशीलता एकदम कमजोर भएको देखिन्छ यसबाट अत्यावश्यक वस्तुहरू पनि हाम्रो देशमा उत्पादन हुँदैन होइन, कृषि उत्पादनहरू घट्दो अवस्थामा छ, युवाहरू बाहिर गएको अवस्था छ। त्यसो भएदेखि के कृषि क्षेत्रमा लगानी बढाउनको लागि अथवा सहुलियत कर्जाहरू चाहिएला, उद्यमशीलतालाई बढाउनको लागि के गर्नु पर्ला त देश आत्मनिर्भर बन्नको लागि? अब
मैले त के भन्छु भने अघि नै पनि भने हामीले जे जस्तो भए पनि एउटा कृषिमा चाहिँ हामी आत्मनिर्भर बन्नै पर्दछ। हेर्नुहोस्, यसको लागि अब ब्याजदर पनि 5% दिने भन्ने कुरा सरकारले घोषणा गरिसकेको छ र चाहिँ यो अब यस्तो दुःखको कुरामा गुनासो मात्र कुरा गर्ने यतातिर लागौँ भन्ने मात्र मेरो भनाइ हो। र चाहिँ के छ भन्दाखेरि 5%मा ब्याजमा ऋण पाउँछ त भन्छ, तर चाहिँ त्यो सहुलियत ब्याजदर चाहिँ तल तल लेभलका किसानले पाएको छैन कि जो टाठो बाटो जान्ने प्रोजेक्ट हुने यताउति केही केहीले पायो होला, तर तल्लो लेभलको कुरा किसानले नपाएको कुरा त्यो उखुको विषयमा पनि तपाईँहरूले केही मिडियाबाट आएछ नि, उखुकोवालाहरू चाहिँ रोइरहेछ, मेरो ब्याज चाहिँ 30-32% ब्याजमा लिएको, हामीले चाहिँ पैसा पाएनौँ भने रोएको यही मण्डलामा माइतीघर मण्डलामा भएको थियो भने खोइ त त्यो कृषकलाई 5%मा गएको होइन र। आज कृषकले नै हात पल्टायो भने यो मुलुकको अवस्था के होला भन्दाखेरि सरकारले विशेष गरी यो कृषि उत्पादन म भन्छु कि यसमा सिरियसली हाम्रो चाहिँ बजेटको चाहिँ मेन फोकसै यस कृषि उत्पादन बढाउने, प्राङ्गारिक मलको बारे चाहिँ उत्पादन बढाउने, किन त्यो केमिकल फर्टिलाइजर अरबौँ अरब चाहिँ सब्सिडी दिने, बरु यता प्राङ्गारिक मलमा सब्सिडी दिउँ, कृषि यान्त्रिकरण छ नि, कुटो कोदालो जे जे चाहिन्छ नि, यो ट्र्याक्टर जे छ चाहिनेमा चाहिँ त्यो सहुलियत चाहिँ के भन्छ ब्याजदर पनि ऋण दिउँ र चाहिँ भन्सार पनि घटाइदिउँ। त्यस्तो किसिमको गर्ने अलि उत्पादनमुखी अनि कृषि क्षेत्रमा विशेष गरी तालिम प्रदान गर्ने होइन। र चाहिँ हाम्रो चाहिँ जुन भाइ बहिनीहरू छ नि यो कृषि क्षेत्रमा पढ्ने, उहाँहरूलाई चाहिँ अब तपाईँको चाहिँ बिबिए एमबिए गर्नेहरू चाहिँ इन्टर्नसिप भनेर ब्याङ्क इन्सुरेन्सतिर लाग्ने। यो कृषि क्षेत्रमा पढ्ने भाइ बहिनीहरूलाई 12 कक्षा पढ्न साथै 3-3 महिनाको चाहिँ कृषि क्षेत्रमा पनि इन्टर्नसिप गराउने क्या, त्यो भयो भने उत्पादन पनि हाम्रो चाहिँ ग्रोथ हुन्छ।
जस्तो यहाँहरू जस्तो भनौँ न संस्थाले अब मुलुक साँच्चै आत्मनिर्भर बन्नको लागि होइन सरकारसँग सहकार्य गरेर हुन्छ या लगानी प्रवर्धन गर्ने खालको नीति, उद्यमशीलता प्रवर्धन गर्ने खालको नीति अथवा लगानी बढाउने खालको नीति भनौँ न, अहिले चाहिँ विदेशी लगानी पनि आउन सक्ने अवस्था छैन होइन। जलविद्युत परियोजनाहरूको लगानी पनि अब बन्द हुन सक्छ भनिसक्नुभयो, भारत र चिनको लगानी घट्न सक्छ, घटिरहेकै छ। यस्तो अवस्थामा स्वदेशी लगानीकर्ताहरूले के लगानी गर्न तयार भएकै हुन् त? जस्तो यहाँहरूले जस्तो यो कुरा त गर्नुहुन्छ होइन, तर खासै लगानी स्वदेशी लगानीकर्ताहरूको बढ्न सकेको देखिँदैन।
अहिले तपाईँले सरस्वती हेर्नुभयो भने कृषि क्षेत्र चाहिँ तिर चाहिँ लगानी बढिरहेछ। हामी पनि व्यक्तिगत रूपमा हामी लगानी गरिरहेछौँ र चाहिँ मैले पक्कै पनि सबै हाम्रो चाहिँ अहिले व्यवसायहरू चाहिँ आफ्नो उद्योग धन्दा अरू भए पनि कृषितिर पनि एट्र्याक्सन भइरहेछ कि यो मुलुकलाई चाहिँ कृषिमा आत्मनिर्भर बनाउनुपर्छ भन्ने धारणा सबैको छ होइन।
जस्तो अब चेम्बर अफ कमर्स भयो, उद्योग वाणिज्य महासङ्घ, सिएनआई यस्ता संस्था।
यतातिर चाहिँ अब यो जल विद्युत भयो, यो भयो, अलिकति 6 महिना वर्ष दिन ढिलो भएर यत्रो वर्ष हामी 16-16 घन्टा लोड सेडिङमा बस्यौँ, अहिले त लोड सेडिङ मुक्त छ नि, त्यसमा डर छैन। यो महामारीको टाइममा खानै नपाउला, औषधि नपाउला, यो दुईवटा कुरामा चाहिँ आत्मनिर्भर बन्ने सरकारी चाहिँ स्पष्ट खाका र नीति नियम हुनुपर्दछ र हामी सबैले यसमा हातुमालो गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
अन्त्यमा अब कोरोनाको यो प्रभाव, यो चाहिँ एउटा महामारी फैलिरहेको अवस्थामा नेपाल सरकारसँग होइन निजी क्षेत्रको सहकार्य कस्तो हुन सक्ला? कि एक किसिमले भनौँ एक अर्कामा आरोप प्रत्यारोप, शङ्का उपशङ्का हो कि एउटा समझदारीका साथ अगाडि बढ्न सक्ने अवस्था हुन्छ?
कुनै पनि हालतमा यस्तो दुःखद घडीमा हामी चाहिँ चेम्बर संस्था चाहिँ जहिले पनि सरकारसँग चाहिँ सहकार्य होइन, सरकार र चाहिँ तल्लो लेभलको व्यवसाय जनतासँग उहाँहरूलाई पनि एउटा करको दायरामा ल्याउने होइन, तल्लो तल्लो व्यापारी र चाहिँ सरकारले पनि तलको मर्काहरू चाहिँ जुन सुनेको हुँदैन त्यसलाई चाहिँ हामीले चाहिँ एउटा सरकारमाथि पुर्याइदिने र ब्रिजको रूपमा कार्य गर्छौँ हामीले होइन। र चाहिँ उखान छ नि, एउटा व्यवसायीले एउटा सर्पले सर्पको खुट्टा देख्छ भने चाहिँ व्यवसायीहरूको पिरमका हामीलाई थाहा छ र हामीले सरकारसँग यो कोअर्डिनेसन गरेर यो मुलुकको उत्थानको लागि, उत्पादनको लागि, सबैलाई चाहिँ करको दायरामा ल्याउनको लागि सरकारले पनि मतलब नचाहिँदो काम गर्छ भन्ने तल्लो लेभलका व्यवसाय र आम व्यवसायको चाहिँ तर्फबाट केही आवाज राखेर र देशको
भनेपछि यो सबै खालको सबै तह, सबै स्थानीय तह, सबै प्रदेश होइन, सबै नगरपालिकाहरूमा यो चाहिँ तपाईँहरूको समन्वय हुन्छ।
हजुर हजुर हुन्छ, पक्कै पनि हुन्छ। र चाहिँ यो माध्यमबाटै हामीले अहिले देशको आर्थिक उन्नतिको लागि अहिले टेवा दिइरहेछौँ, सेवा गरिरहेछौँ।
धन्यवाद समय रोकेको लागि र विचारको लागि।
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, यो सङ्क्रमणको बेला, अप्ठ्यारोको बेला, विपत्तिको बेला निजी क्षेत्र कि सरकार कि नागरिक समाज कि मिडिया कि सबै क्षेत्रले एउटा सहकार्य समन्वय गर्न आवश्यक छ। एक आपसमा आरोप प्रत्यारोप भन्दा पनि सबै एकजुट भएर यो अप्ठ्यारोको अवस्थामा जुझ्न सक्यो भने मात्रै नागरिकप्रति सबैको एउटा जिम्मेवारी पुरा हुन सक्छ भन्ने कुरा नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले भन्नुभएको छ। र चेम्बर अफ कमर्स चाहिँ सबै खालको प्रतिबद्धता चाहिँ व्यक्त गर्न चाहन्छ। त्यस्तो खालको बजारमा कृत्रिम अभाव भएको छ, कालोबजारी भएको छ भने त्यस विरुद्ध लाग्न पनि एकजुट हुन पनि चेम्बरले प्रतिबद्धता जनाएको छ। त्यसको लागि पनि धन्यवाद तपाईँलाई।
धन्यवाद।
आजको नियमित आर्थिक कार्यक्रम बीज टकको समय पुरा भएको छ। आजका अतिथि हुनुहुन्थ्यो चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल। नियमित प्रस्तुतिको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।